दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापाको मेचीनगर 4 बाहुनडाँगीमा छु र पृष्ठभूमिमा एउटा मनमोहक दृश्य तपाईँलाई यति बेला म देखाउन गइरहेको छु। एकदमै विशेष भिडियो रहेको छ, किनभने तपाईँ हाम्रो बाउबाजेहरू पहाडबाट अलिकति सरल जीवनयापन होस्, सहर बजारमा बस्न पाइयोस्, सुविधा होस् भनेर झर्नुभयो। तर लामो समयको अन्तरालपछि पुनः त्यही जनजीवन यति बेला एकान्त ठाउँ खोज्ने, शान्त वातावरण रोज्ने र आफ्नो जीवनशैलीलाई अत्यन्तै सरल र प्रकृतिसँग घुलमिल गराउने एउटा जुन चाहना छ, त्यो चाहनामा यति बेला धेरै मानिसहरू पुग्नु भएको छ। र त्यही क्रममा म यो बाटोमा ठ्याक्क आउँदै गर्दाखेरि चाहिँ यहाँ एउटा अत्यन्तै प्राकृतिक रूपमा बनाइएको, पुर्खाले एउटा लामो समयदेखि बनाउनु भएको एउटा घरलाई संरक्षण गरेर बस्नुभएको एकजना रवि नेपाल हुनुहुन्छ, जसले चाहिँ ठुलो भोल्युममा एउटा कृषि कर्म पनि गरिराख्नु भएको छ। विविध कुराहरू छन् उहाँहरूसँग, ती सबै कुराहरू पनि तपाईँलाई देखाउनेछु भने म अब उहाँको त्यो मैले जुन वर्णन गरेँ त्यो घरमा पनि तपाईँलाई म लिएर जाँदैछु। आउनुहोस्, सँगै जाउँ। उहाँको अत्यन्तै सुन्दर मनमोहक घर छ यो एउटा मेचीनगर 4 बाहुनडाँगीमा। र म ठ्याक्क आउँदैछु यति बेला, दाइ पनि बसिराख्नु भएको छ है। विशेष गरी हाम्रो बाउ बाजेहरू चाहिँ पहाडबाट चाहिँ अलिकति जनजीवन कष्टकर भयो, मधेस झर्नुपर्छ, अलिकति सुविधा सम्पन्न तरिकाले बस्नुपर्छ, सहरमा बस्नुपर्छ भनेर जुन अभिलाषाले आउनुभयो, कालान्तरमा सहरको कोलाहलबाट पनि अलिकति थोरै बाहिर पनि एउटा यो शान्त तरिकाले बस्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण यहाँ दाई हुनुहुन्छ। रवि दाई नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम आराम।
एकदम तपाईँको जुन किसिमको एउटा गाउँप्रतिको मोह, कृषि कर्मप्रतिको जुन एउटा चाहिँ तपाईँको भित्रबाट आएको चाहना, लगनशीलता छ, त्यो कुराहरू। ल भाउजू पनि ठ्याक्क आइपुग्नु भयो। नमस्कार भाउजू। उहाँहरू हुनुहुन्छ दुईजना। म अलिकति थोरै कुराकानी गर्छु उहाँहरूसँग। जस्तो तपाईँको नाम चाहिँ रवि नेपाल, मेचीनगर 4 बाहुनडाँगी। हजुरको भाउजूको शुभ नाम?
मेरा विमला पोखरेल नेपाल।
विमला पोखरेल नेपाल है।
यहाँ त यस्तो बुवा आमा नै 25 सालमा आउनुभएको, म चाहिँ यहीँ जन्मेको, म यहीँ जन्मेको।
हजुर, तपाईँ यहीँ जन्मिनु भएको। यो कति पुरानो घर हो?
यो 29 सालमा बनाएको घर।
29 सालमा हजुरको बुवाले कि हजुरबुवाले बनाउनु भयो?
बुवाले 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 बुवाहरू भोजपुरबाट।
बुवाले बनाउनु भयो। कहाँबाट आउनुभएको रहेछ बुवाहरू चाहिँ? भोजपुरबाट आउनुभयो।
हजुर हजुर
अब तपाईँको धेरै कुराहरू चाहिँ कृषि सम्बन्धीको कुराहरू पनि पृष्ठभूमिमा मैले देखाइरहेको छु।
हजुर
ठुलो भोल्युममा चाहिँ अलिकति आधुनिक र परम्परागतलाई फ्युजन गरेर पनि कृषि गरिराख्नु भएको छ।
हजुर।
कति छ यो पुर्ख्यौली यहाँ तपाईँहरू बसोबास गर्दै गरेको जमिन चाहिँ?
यस्तो हो, यो हाम्रो पैतृक सम्पत्ति। हामी चारजना दाजुभाइ, चारजना दाजुभाइमा अब अहिले म यहाँ छु, म कान्छा हो, दाजु पनि यहीँ हुनुहुन्छ, वार्ड नम्बर 4 यहीँ नै हो सँगै।
हजुर हजुर हजुर
अनि माललाई बाहिर हुनुहुन्छ, सानलाई भद्रपुर हो। अनि अब हाम्रो दाइ भाइ हामी सबैको चाहिँ अहिले सबैको र अरू बाँकी गरेर लिजमा लिएर जम्मा यहाँ टोटल चाहिँ अहिले मिश्रित यो जुन नगदे बाली लगाएको छ नि खेती, यो चाहिँ तपाईँको अहिले टोटलमा 15 बिघा हो।
हजुर 15 बिघा।
हजुर
जस्तो नि दाजु, अब हाम्रो बुवा हजुरबुवाहरू पहाडमा चाहिँ दुःख भयो, अलिकति भए पनि चामलको भात खान पाए हुन्थ्यो भनेर कुटो कोदालो धेरै गर्नु पर्यो, कृषि गर्नु पर्यो भनेर मधेस झर्नुभयो।
हजुर
कालान्तरमा मधेसको जनजीवन पनि अहिले सबै कङ्क्रिटले भरिएको छ र त्यो कङ्क्रिटबाट पनि फेरि फेरि तपाईँ छुट्टै अलिकति होइन, प्रकृति र मानव बिचको एउटा सम्बन्ध चाहिँ कायम राख्नुपर्छ भन्ने एउटा भान हुने तरिकाले बस्नु भएको छ यहाँ। केले लोभ्यायो हजुरलाई यो कुराको लागि चाहिँ? तपाईँ सक्नुहुन्थ्यो नि त सहर बस्न, अझै यहाँभन्दा तल चाहिँ होइन, तपाईँ काँकडभिट्टा बिर्तामोड तपाईँ जान नसक्ने मान्छे पनि होइन, किन केले तान्यो दाजुलाई?
हजुर हजुर। यो अलिकति एसियन मान्छेहरू र युरोपियन अमेरिकनहरूको लाइफस्टाइल अलिकति फरक।
हजुर
मैले चाहिँ अलिकति युरोपियन र यो अमेरिकनहरूको लाइफस्टाइलको अलिक पढेको थिएँ कि जब मान्छेले दाल भात तरकारी मजाले खान सक्छ, आफूलाई योग्य बनाउँछ, अनि युरोप अमेरिका अस्ट्रेलियाको मान्छेहरू चाहिँ अलिकति बजारभन्दा 10-20 किलोमिटर पर गएर एउटा फार्म हाउस बनाएर त्यहाँ चाहिँ प्रकृतिसँग रमाउँछन् अरे भन्ने सुनेको थिएँ र पढेको पनि थिएँ होइन।
हजुर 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 हजुर
तर म यसो हेर्छु एसियन कन्ट्रीको मान्छेहरू है, अब यसो दाल भात तरकारी जुट्यो भने गाउँको जमिन बेचेर बजारमा गएर 10 धुरमा अनि त्यो कङ्क्रिट थुपारेर निसासिँदै बस्न रुचाउने।
हजुर
त्यो र मेरो सोचमा अलिकति फरक आयो। म चाहिँ होइन हौ, यो त प्रकृतिसँगै बस्नुपर्छ होला, यो माटो नै औषधि होला, यी रुख बिरुवा नै औषधि होला भन्ने कता कता फिल हुने भइसकेपछि भनेको चाहिँ अब आफू कान्छा भएको कारणले गर्दा सधैँ दिन बुवा आमासँग रह्यौँ। म बुवा आमासँग थिएँ। जबसम्म बुवा आमा बित्नुभयो त्यतिखेर पनि हामी भनेको चाहिँ बुवा आमासँग थियौँ। बुवा आमासँग भइसकेपछि भनेको बुवा आमाको सेखपछि पैतृक सम्पत्तिलाई संरक्षण गर्ने दायित्व अटोमेटिकली आइलाग्यो। दाईहरू आफ्नो आफ्नो भइसक्नु भएको थियो। लागिसकेपछि म आफू पनि प्रकृति प्रेमी, म मात्रै भएर पनि भएन, जोडीले रुचाउँदा न हुने हो होइन। जोडी पनि त्यो अब के भन्छ नि, अघिल्लो जन्ममा अलिक राम्रै कर्म गर्नेले अहिलेको जन्ममा पनि जोडी राम्रै भेट्छ भन्ने। अब अघिल्लो जन्ममा जानेर नजानेर अब राम्रो कर्म गरिएको थियो कि के हो, जोडी राम्रो भेटियो, कुरा मिल्यो होइन। यो बाउबाजेको ठाउँलाई होइन यी सुन फलाउनुपर्छ, यी हिरा मोती फलाउनुपर्छ, यी खुसी भएर बस्नुपर्छ, यी रमाउनुपर्छ, यी सबैलाई आउने बनाउनुपर्छ भन्ने चाहिँ सोच मिलेर नै हामी चाहिँ यसरी अब के गर्ने त भन्दाखेरि यो अब यो परम्परागत तरिकाले धान मकै कोदो फापर तोरी लगाएर त यो बिहान बेलुका हात मुख जोड्नु पनि समस्या हुन्छ। अब भएको जमिनलाई कसरी चाहिँ बढी उत्पादन लिने, कसरी अहिलेको बजारमा सहज रूपमा चाहिँ बिक्री गर्न सक्ने, दिन पर दिन चाहिँ कामदारहरू चाहिँ अभाव भइरहेछ भने अब के गर्दा चाहिँ बेस्ट हुन्छ भनेर अलिकति सोच विचार गरेर नै यसरी मिश्रित चाहिँ नगदे बालीतिर हामी लागेको। यो एउटा अन्जिर हो, यो
ए यो चाहिँ अन्जिर हो दाइ? भनेको यो के हो, यो कस्तो खाने?
ड्राई फ्रुट हो। अन्जिर थाहा छ नि? अन्जिर
यो त अनि सानैदेखि फलेको रहेछ दाइ।
सानैदेखि फल्यो, मलजल पुग्यो, हेर्नु फलाइ कस्तो छ।
यो कहाँबाट ल्याउनु भएको बिरुवा?
यो त मैले नेपालमै किनेको बिरुवा हो।
यो अब कस्तो कुन टाइममा पाक्छ, कति?
यो तपाईँको चाहिँ अहिले भनेको वैशाख हो नि त होइन, यो असोजमा यो पाक्छ। यो पाकिसकेपछि यसको प्रोसिड्योर भनेको बोक्रा फ्याँकेर बजारमा तपाईँ अन्जिर भनेर खोज्नुहोस् कि ड्राई फ्रुटमा यस्तो लामो बनाएर राखेको हुन्छ। यो एकदमै राम्रो, सुगरवालाले पनि खान मिल्ने होइन, स्वाद गुलियो हुन्छ।
स्वाद कस्तो हुन्छ यसको? ठुलो हुन्छ नि यो होइन?
यो साइजको यो पनि अन्जिर हो, हेर्नु यो ठुलो साइजको अन्जिर हो, यो ठुलो साइजको अन्जिर हो
ए यो त अनि उम्रिँदैमा फलिसक्यो त अनि यो त।
होइन। यो चाहिँ ड्राई फ्रुटमा एकदमै महँगो आइटम हो, महँगो आइटम।
कति वर्षमा फल्यो यो?
यो 3 वर्षको भयो, यत्रै बिरुवा ल्याएको, यसलाई मलजल राम्रो भएकोले गर्दा छिट्टो हुर्क्यो।
तिन।
हेर्नु त योपालि बोटैले थाम नथाम्ने फलिरहेको अन्जिर।
अन्जिरको यो है। कोको भनेको चाहिँ?
यो कोको भनेको चाहिँ तपाईँको एक किसिमको फ्रुट हो होइन, यो फलफुल प्रजातिमै पर्छ। यसको पत्ता यसरी छुनुभयो भने प्लास्टिक जस्तो छ। यसको फल चाहिँ भनेको कटर फल्छ नि, कटर जस्तै फल्छ, वर्षमा दुईपल्ट फल्छ। यसको दिउलभित्र हुन्छ कफीको जस्तो दाना। यो चाहिँ चक्लेटको फ्लेभर हो, चकलेटको हेर्नु ल, प्लास्टिक जस्तो हुन्छ होइन।
ए यो चाहिँ ए पात त पुरै अरे
अनि यो चक्लेटको फ्लेभर हो।
अरे
र यो झापामा पनि भनेको चाहिँ यो मेचीदेखि लिएर शान्तिनगरसम्मको यो उत्तरी बेल्ट छ नि, राजमार्गदेखि, यो बेल्टमा यो माटोमा सुट गर्यो। यो भनेको हात्तीले खाने बालीबाट वैकल्पिक रूपमा कोको पनि झापाको लागि एकदमै सुइटेबल हो।
सुइटेबल हो।
हजुर, यो कपुर, यो तपाईँ हामी घरमा पूजा गर्छौँ नि, अनि आरतीहरू गर्दा हामीले बट्टामा सेतो चक्लेट जस्तो कपुर किन्न पाउँछौँ नि, त्यही कपुरको बोट हो।
कपुर है।
यसको पत्ता हाँगालाई प्रशोधन गरेर जसरी चिनी बनाउँदाखेरि चाहिँ उखुलाई पेलेर त्यसको प्रोसेसिङ गरेर चाहिँ चिनी सेतो बन्छ नि त। त्यस्तै यो कपुर पनि यसलाई टोटल्ली प्रोसेसिङ गरिसकेपछि भनेको चाहिँ वाइट बन्छ। यो कपुर हो, यो बाल्ने कपुर।
कपुरको बोट।
हजुर
यसबाट चाहिँ फलसल चाहिँ केही फल्दैन, यही यसैलाई हो पत्ता।
हजुर, पत्ता। हजुर हजुर हजुर। अब अरू त यहाँ देखिहाल्नुभयो, आँपहरू धेरै भेराइटीको छ, एभोकाडोहरू धेरै भेराइटीको छ होइन। तपाईँलाई अर्को म एउटा प्लान्ट देखाउँछु, आउनु त। यो त अहिले ताइवानी अम्बा भन्ने देखिहाल्नुभयो होइन। यो भइगयो, यो परेन। यहाँ छ अर्को, यो प्यासन फ्रुट।
यो त लहरा जस्तो छ त।
लहरा हो, यसलाई लहरे आँप पनि भन्छ, यसलाई लहरे आँप पनि भन्छ है।
ए
प्यासन फ्रुट हो यो। मेरोमा 3 भेराइटीको, यो एउटा भेराइटी हो, अर्को चाहिँ दुईवटा भेराइटीको बिरुवा भर्खर हिजो ल्याइरहेछु। त्यो चाहिँ अस्ट्रेलियन भेराइटी हो, यसको र त्यसको कलर डिफरेन्स छ। यो पनि छ। अरू यता आउनु, तपाईँलाई म यहाँ देखाउँछु। खोइ हाम्रो खोइ तर्साउने मान्छे, सर सातो जाने गरी तर्साएर लु यहाँ आउनु। यो लु यो पत्ता चुडेर सुँग्नु ल, के हो यो अनि बताउनु ल।
अप्सन 1 सुन्तला।
ल कहाँ हुन्छ यसरी मान्छे तर्साउनु मात्रै पाइन्छ, यो के हो पत्ता लगाउनु पऱ्यो नि त। ल खोइ ल,
खै ल्वाङ।
यो ल्वाङ प्रजातिकै अर्को हो, सब 7 स्पाइसेस भन्छ यसलाई, 7वटा मसला। यो मासुमा हाल्ने, पुलाउमा हाल्ने, बिरयानीमा हाल्ने होइन, दालमा हाल्ने, चियामा हाल्ने, यो वान टाइप अफ गरम मसला। त्यत्नु आउनु, अर्को देखाउँछु म यहाँ। यो आउनु यहाँ फरक फरक। यो के हो?
के हो यो?
यसलाई अस्ट्रेलियन नट भन्छ होइन।
अँ अँ
यसलाई अर्को इङ्ग्लिसमा भन्छ म्याकाडोमिया नट हो यो।
अँ अँ
यो नट भनेको कस्तो हुन्छ भने ओखर जस्तै फल्छ, तर सानो साइजको फल्छ, फुटाउन चाहिँ मार्तल चाहिन्छ, अनि भित्रको दिउल खाने हो।
अँ
यो अन्तर्राष्ट्रिय बजारमा अहिले भनेको मानिदिनुहोस् न, लगभग नेपाली पैसा 5,500 रुपियाँ केजी पर्छ।
यो कुन टाइममा फल्छ?
यो अस्ति फुलेको थियो, त्यो हावा हुन्डरी आएकोले गर्दाखेरि त्यति अडिएन यो पालि।
अहिलेसम्म फलेको छ कि छैन यो?
फलेको पोहोरको साल फलेको थियो। ल अब अर्को तपाईँलाई म देखाउँछु, यो प्लान्ट हेर्नु। तपाईँले उहिले नै ब्ल्याक एन्ड व्हाइट टिभी हेरेको हो?
हेरेको।
त्यहाँ अमिताभ बच्चनले एउटा विज्ञापन गर्थ्यो नि, दाँत मोल्ने पेस्टको, भिक्को बज्रदन्ती भनेर।
अँ अँ
हो त्यही बज्रदन्तीको रुख हो यो।
यो
यो मेडिकेटेड आइटम हो, आयो होइन।
अँ
यसको हाँगाले तपाईँले बिहान बिहान डेली ब्रस गर्नुभयो भने अहिले अधिकांश मान्छेले गुटखा खान्छ, अनि यो ग्यास्ट्रिक हुने मान्छेको मुख गनाउँछ नि होइन।
अँ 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 अँ
कसैको तपाईँ हामी कसैको छेउमा बस्यो भने त्यसको कसैको कस्तो डरलाग्दो मुख गनाउँछ नि, त्यसको लागि चाहिँ यो रामबाण हो।
अँ
डेली एक महिनासम्म यसको हाँगाले ब्रस गर्ने हो भने त्यो पाइरियाहरू जाति हुन्छ।
अँ